सक्छु। माथिबाट खाऊँ कि तलबाट खाऊँ है?
के भनेको बुझिन।
मतलब यहाँबाट हो गुड।
I could stay like this.
आज यो चारटा बहिनीलाई, यो चारटा मलाई, हामीले चार चारवटा खाने चाहिँ च्यालेन्ज गरेका छौँ है। तर चारवटा टुपेम, अर्को चारवटा रेडी भयो हाम्रो आठवटा टुपेम।
हेलो नमस्ते।
हेलो नमस्ते, हजुरहरूलाई सरिता खालिङ युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म मेरो बहिनीसँग आइसकेको छु हजुरहरूको माझ। आज चाहिँ हामीले टुपेम Challenge गर्ने भनेको छौँ।
2 PM।
एकदम स्पाइसी छ, चार चारवटा जम्मा आठवटाको चाहिँ हामीले च्यालेन्ज गर्ने प्लान छ।
चार चारवटा होइन
अब एकदम स्पाइसी छ, मैले एउटा भन्दा खान सकेको छैन, अरू बेला उसले चाहिँ दुईवटा जति खाइसक्छ।
सकिन
आज चाहिँ हाम्रो भागमा चार चारवटा छ, चार चारवटाको मसला हाल्न बाँकी छ यहाँ। अनि हामीले खानेछौँ। लास्टमा हामीले पिरो भयो भने यता राखेका छौँ है। अनि हाम्रो कोक छ, तातो पानीहरू छ। तर यो चाहिँ हामीले जसले फर्स्ट खाइसक्छ नखाइसकिन्जेल यो केही पनि खान नपाउने भनेको छौँ।
हो।
अब चाहिँ हामी सुरु गर्छौँ,
Let's get started. 2 PM खान गइरहेको छौँ, चार चारवटा छ। Okay, let's get started.
खायौँ अब है। अब को फास्ट खाने त्यही छ।
सक्दिनँ होला है तर म त थुक्ने क्या कसरी खानु हो न, क्यामेरामा त खानै आउँदैन त मलाई, साँच्चै होला आफ्नै तालमा खाने बानी। मसला पनि घोल्दैन त कहाँ कहाँ लास्ट पिरो छ। यस्तो गरौँ न,
कस्तो हँसायो कि
पोज दिएको हौ, कसले छिटो सघाउने होइन त, अलिक धेरै खानु पर्यो, मुख वरिपरि लाग्छ फेरि। यत्रो सकिन्छ होला तर
बिच बिचमा पानी खाने चाहिँ गरौँ ल।
च्यालेन्ज हो नि त, खानु हुँदैन बिच बिचमा पानी। रुयो रुयो। 2 PM challenge, 2 PM challenge गरे लु त च्यालेन्ज।
आफू त बोल्न सक्ने स्थिति पनि हुन्न कान्छी रहेछ है
मैले खाएकै छुइनँ क्या, आँसु आयो।
नानु।
घोलेको मजाले घोल्दै खानु न, घोलेको छैन होला।
जे जे खायो नि फास्ट खाइसक्ने, बिचमा जे जे खान पाए पनि हुने है।
नो वे, च्यालेन्ज हो नि त।
एक्सेप्ट गर्नु पऱ्यो नि त, नत्र च्यालेन्ज
होइन, जे जे खायो नि खाइसक्ने नि त, जो फास्ट फास्ट खाइसक्ने बिच बिचमा खाने के है, नभए सासै रोकिँदो रहेछ हुँदो रहेछ। अनि
रोक्नुहोस्, एम्बुलेन्स बोलाइदिन्छु ल। आँसु आयो नि मेरो, आया पुस्छु ल। मसला नघोलेर हो क्या।
मैले त एउटा भन्दा चाहिँ अरू बेला नै खाएको छैन, त्यो नै पिरो काहीँ मसलै घोल्दैन रहेछ मजाले। नानु बिचमा केही खाऊँ न,
अन्डा खाने?
त्यो खाएर के बिचमा पानीहरू चाहिँ नखाने, त्यो चाहिँ यहाँ ल्याउ न, यहाँ यहीँ ल्याउ न, यहीँ ल्याउ न, यहीँ ल्याउ न टिपेर।
ल रेडबाट अन्डा खाऊँ न त, अन्डा राखिदिँदैछु।
हो
सेतो छ है अन्डा पनि, फेरि यस्तो सेतो छ। ल खाऊँ, खाइदिएँ म त, ट्राई नगरेको है अन्डा। हुन्छ, पिरोमा यस्तै राम्रो हुन्छ।
जे जे खाएर भने फास्ट खाइसक्नु पऱ्यो कि।
ढिलो खानु न अलिक, म त सक्दिनँ रहेछु। आँसु पुछे।
पिरो भयो भने ग्रेप्स खाइदेऊ, ग्रेप्स खाइदेऊ हुने रहेछ। सुक्खा बनाएर पनि
म त रुएँ त हौ, आया।
म खाइसकेर आएको छु, पुछिदिन्छु ल, रुँदैन ल।
ला आँसु गयो।
दुईवटा टुप्पेम लिएको बेला उसले नै हो, हामीलाई नदी खाइसक्छ।
होइन होइन, यति धेरै त खाँदैन नि त म।
आज चाहिँ त्यही भएर चारवटा चारवटा, मैले तिनवटा तिनवटा भनेको, उसले चाहिँ चारवटा चारवटा भनेर मात्रै हो।
च्यालेन्ज चाहिँ नगर्ने भनिरहेको थिएँ म। रुएँ। बिस्तारो खानु न हौ अलिकति क्या, सँगसँगै जाने के। हेर्नु त आँसु, आया दिदी मेट्नु है, यो त काट्नु है, सक्दिनँ हौ म त, हारेँ। ओके।
हामी चाहिँ लास्टमा खाने भनेको थियो कि, तर ननस्टपैमा त गाह्रो हुँदो रहेछ। अझ काहीँ मसला पुगेको छैन, काहीँ झ्याप्पै भिजाएको छ। साँच्चै
तिनटाको गर्नुपर्ने रहेछ है
तिनवटाको भनेको त नि, उसलाई चारवटा चारवटा रे। अब
आँसु।
आँसु सी सबै हुन्छ अहिले, आधा पनि खाएको छैन।
त्यो लास्टै धेरै भयो हौ, नहुने रहेछ। सरी।
च्यालेन्ज यस्तो खालको होइन, सक्नै पर्ने च्यालेन्ज है
सक्ने नि।
हो।
एउटा त घट्यो होला भर्खर। तपाईँहरू पनि गर्नुहोस् ल, मजा आउने रहेछ। अब मैले चाहिँ लास्टमा फर्स्टमा चाहिँ केही बिना यो खाने भनेको थियो, बिचबिचमा अन्डा र ग्रेप्स खाँदै ल अब लास्टमा त पानी कोक सबै।
यता खाइ गर्छ नि, यो त कहाँ खाइसक्छ अब। खाइसक्यो, खान्न।
यति खान सक्छु। माथिबाट खाम कि तलबाट खाम है?
के भनेको बुझिन।
मतलब यहाँबाट हो गुड।
तोरीको फुल देखिसक्यो मान्छेले यहाँ। पेट पोल्यो मेरो त।
तोरी सनफ्लावर सबको फुल देख ल।
को खाऊँ न है, होस्। यो त अनि धेरै भयो नि त। ला यो काट्नु त एकछिन, काट्नु ल, काट्नु त एकछिन। बमिरा जस्तो भयो पेट पोल्यो मेरो त। त्यो कोक खान्न। अब त्यति नअडाएको चाहिँ हुन्थ्यो रहेछ। ओके,
अब चाहिँ हामीले कोक पनि खान लाग्यो, किनभने यो कोक बिना नन स्टप चाहिँ च्यालेन्ज भन्दा नि हामीलाई थाहा थिएन यति धेरै है।
आयो च्यालेन्ज भएन,
यो मात्र खाँदाखेरि त उँधो भयो यताबाट अनि म फर्किने फर्किने जस्तो भयो, त्यही भएर यो खान लाग्यो। हाम्रो जस्तो च्यालेन्ज कसैको हुँदैन।
चारवटाको च्यालेन्ज यति छ है बाँकी अब चाहिँ।
खाँदाखेरि पनि बिमार हुन्छ भनेर चाहिँ फर्स्ट टाइम थाहा पायो।
म त बिरामी बिरामी होला जस्तो भयो है
हो।
नानु, खाइसक्ने नसक्ने?
खै कसले सक्छ हेरौँ न।
म त नसक्ने जस्तो छ, म त यस्तो भयो।
त्यस्तो गर्नु पर्दैन त हौ, च्यालेन्ज एक्सेप्ट गर्नु परेन। खाइसक्नु छिटो, मैले खाइसक्नु आँटिसकेँ।
आबुई म त यो खायो भने त नानु साँच्ची अहिले त्यो क्यामेरामै त्यो बमेट हुन्छ।
यस्तो पनि च्यालेन्ज हुन्छ, बमिट हुन्छ भएर छ्या खानु नखानु।
अब त्यो अब हान्नु
च्यालेन्ज फिनिस गर्नै दिने भएन, बमिट हुन्छ भन्नु थालिसक्यो।
मङ्की पपै त्यसले नै खाइसक्ने भयो। मेरो चाहिँ यत्रो धेरै छ, एउटै बाँकी छ होला अझै।
हो
हेर्नुहोस् मैले चाहिँ एउटै बाँकी होला यो गऱ्यो भने मैले सक्दैन। म अब टुपे यति धेरै हेर्नु एउटा बाँकी होला। उसले चाहिँ
फिनिस, यो पनि अलिकति सकाइदिइहाल्छु है, च्यालेन्ज हो।
मैले त एउटा अन्डा खाइसक्यो, गिफ्ट खाइसक्यो, उसले चाहिँ चारवटा मेथी खायो, मेरो चाहिँ एउटा बाँकी।
डन।
उसले चाहिँ खान पनि सक्छ तर उसलाई चाहिँ भोलि चाहिँ गाह्रो चाहिँ हुन्छ होला।
पेट चाहिँ
अब चाहिँ यो चाहिँ खान्छु ल म।
त्यही खान त हेरिरहेको अघि।
पहिले त मैले नि कति धेरै पिरो खान्थेँ, त्यस्तो बेला भए त खान सक्थ्यो। बिचमा मैले धेरै टाइम पिरो खाएन नि त, होइन त।
खाइदिउँ।
अनि अस्ति भर्खर हामीले यो पिरो खान सुरु गरेको, त्यही भएर सुरु सुरुमा त मैले 2-3 चमेचभन्दा खान सक्दैन थियो। अनि उसले हप्तातिर चाहिँ खान खोज्छ कि, अनि
होइन
हप्ता 15 दिनमा उसले ल्याउँछ, दुईवटा पनि खान सक्छ। तर उसले चाहिँ चारवटा खाइसक्छु भन्ने होप थियो, खाइसक्यो बिचराले। बिजोग चाहिँ बिजोग भयो होला, आँसु आँसु भयो, सिगान सी भयो, सब फोहोरी भयो।
छि
के को छि, मैले चाहिँ एउटा जति त छ होइन नानु, पुसेको पुसेको।
सफा देखिरहेको छु त।
बाबुलाई चाहिँ खाना बनाइदिएको, खाना खाइसक्यो हामी चाहिँ।
जोको पायो यो।
तर म त अब टुप्पे पनि खान्न नानु होला, यस्तो बिजोग त। यता पेटमा गएको पनि यहाँ आइसकेको क्या।
होइन, चारवटा गर्नु सकिँदैन कि तिनवटासम्म ठिक्क हुन्छ च्यालेन्ज त।
म तिनवटा त मरेर खान सक्छु होला भनेर आँट गरेको थियो। त्यही खानालाई 4 घन्टा अगाडिदेखि कफी र तातो पानी बाहेक खाएको छैन। 4 घन्टा, 4 घन्टामा पनि यत्रो रह्यो। बनाना खानुहोस्, नखा म खान्छु ल। म कोक पनि नखाने, कोक र टुपिएमले पुग्यो मलाई अब।
ओ पेट पोल्यो म त अब यत्रो धेरै खाइसक्यो। अब के हो,
दही नखाने।
एक मुठी चिनी हालेको छ, दहीमा चिनी हालेको मन पर्दैन भने थाहा छैन। यति चिनी हालेको छ, एक मुठी चिनी हालेको छ, पिरो हुन्छ भनेर। मलाई दहीमा चिनी हालेको मन पर्दैन, त्यही भएर। खानुहोस्, म त खाने ल। हाँस्दा पनि दाँतैभरि चोको पाइ आउनु गयो, पिरोले गयो।
तिनवटाको गरौँ न च्यालेन्ज भनेको, उसले चाहिँ नै नै चारवटाको हो भन्यो, अनि चारवटाको गरेको।
चाटा खाने भनेर खाजै नखाइकन बसेको नि त है।
एकछिन नबोल्नु,
अब यस्तो गरेर देखाउनुपर्छ। अब
रोक्नु पऱ्यो त भरे निक्लिन्छ कि के हो। अनि गाह्रो हुने रहेछ है, अब कतिजनाले खानुहुन्छ है, यति खाइसकेको यति खाइसकेको भन्नुहुन्छ, तर मैले माने उहाँहरूलाई, किनभने उसले चाहिँ बरु धेरै टाइम लगाएर भए नै खायो, रुँदै रुँदै भए नै खायो। म यस्तो भनेको थिएँ नि त सुरुमा, अझ हामीले यस्तो भनेको थियो,
सुरुमा कोकहरू खाएन नि त, अलिक खाए कोकहरू खाएको पानीहरू खाएको अलिक खाइदिन्थ्यो होला है चाटा।
अझ हामीले चाहिँ यो बिचमा नखाने भनेको थियो।
भोक बसेर भोको पेटमा खाएको यति धेरै खाजाहरू पनि नखाएको, पेट दुख्ने भयो अब मजाले।
अनि के अरे यो हामीले चाहिँ सुरुमा स्टार्ट गर्दा नि तपाईँहरूलाई थाहा छ नि है, हामीले केही पनि नखाने यो मात्र भनेको। मैले त त्यो सासै यहाँ यस्तो पोल्दो रहेछ, सासै रोकिने जस्तो भयो। अनि मैले पनि उसलाई गरेँ, अब मैले नै यो च्यालेन्ज त अब भने जस्तो त उसले नै, हुन त उसले नै खाइसक्यो हाम्रो च्यालेन्ज त, मैले त एउटै छ अझै। अब यो चाहिँ अब रात
ल त्यो खानु होइन, खाएपछि आहा यता माथि चाहिँ किन घुमा।
माथि हेरेको नि, घडी हेरेको त्यहाँ कति बज्यो भन्ने छ। अनि ओके, अब हाम्रो तिमीलाई कस्तो भयो भन ल।
ए हामीले के भन्नु
ऊ चाहिँ 2 PM लभरै भनौँ, मतलब हामी बाबु म उमा, उसले चाहिँ के के भयो कि अनि उसलाई भएन भने म चाहिँ मासु जस्तो हुन्छ नि, म मासु मोमो भन्ने टाइपको हुन्छ नि हामीलाई बाहिरको चिजहरू, उसले चाहिँ सुरुमै 2 PM भन्छ है।
कहिले काहीँ खाने हो,
अनि आज चाहिँ मैले त ल गरौँ न त भन्यो, उसले पनि एक्सेप्ट गर्यो। जस उसले नै जित्यो, जित्नलाई चाहिँ केही पनि छैन, पनिसमेन्ट केही पनि छैन, अब उसले नै भाँडा माझ्छ जित्नेले।
क्यामेरामा नआउने भन्दा भन्दै क्यामेरामा ल्याइ छोड्यो।
ओके, कस्तो केही भन्नु छ तिमीलाई भन,
के भन्ने, रमाइलो भयो। 2 PM challenge गर्दा पेट चाहिँ धेरै पोल्छ जस्तो छ त।
अरू केही भन्नु छैन?
अब तपाईँबाटै जाओस् ल,
ओके, आज चाहिँ हाम्रो भिडियो हेरिहाल्नुभयो, बिजोक हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। मैले चाहिँ अब 2 PM नाम लिनु किनभने पेटको चिजहरू पनि माथि माथि आइसकेको थियो, किनभने अब त्यस्तै। अनि हजुरहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो, भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया कमेन्ट बक्समा छाड्नुहोला र सरिता खालिङ युट्युब च्यानललाई हजुर मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब हलमा गएर बेललाई पनि क्लिक गरिदिनुहोस् है भन्दै आजको हाम्रो भिडियोबाट
गरिदिनु होला। हामी बिदा माग्न चाहन्छौँ। सरिता खालिङ युट्युब च्यानललाई पनि हेर्दै गर्नुहोला बेला बेलामा।
बेला बेलामा
त्यही हो,
के त्यही
के भन्नु अरू त आउँदा त आउँदैन।
छैन, आउँदैन।
Okay,
okay,
2 PM challenge, 2 PM challenge भनेर च्यालेन्ज त गरियो है, अब भोलि के हुन्छ थाहा छैन। आयो
टोइलेटमा किनभने धेरै नै अझ सुक्खा सुक्खा।
टोइलेटमा चाहिँ किन भने एकछिन हाँसेको सम्म त हाल्दा हुन्छ।
ओके, ल आजको भिडियोबाट चाहिँ हामीले बिदा माग्न चाह्यौँ। आजको भिडियोमा पक्कै पनि हजुरहरूले आफ्नो प्रतिक्रिया राख्नुहुनेछ भन्दै आजको भिडियोबाट चाहिँ हामी छुट्न चाहन्छौँ।
मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला सरिता खालिङ युट्युब च्यानललाई।
मेरो बहिनीले भनेको मान्नुहोस् ल, मैले भनेको नमाने पनि उसले भनेको मान्नुहोस् ल।
दाँतमा चाहिँ
यसको नाम सुन्नु, यसको नाम के रे, तेरो नाम है भन्न कान्छी।
मेरो नाम किन भन्नु पर्यो नाम यहाँ, ल अब बिदा माग्ने।
नभन्ने। ओके,
हस्,
हेर्नुभयो, अहिलेसम्म साथ दिनुभयो हाम्रो रमाइलोमा, हजुरहरू पनि रमाइदिनु भयो होला हो। सो भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ।
बिदा माग्न चाहन्छु।
बाई।
Okay, bye.